विराटनगर भन्सार कार्यालयको राजस्व विगत 4 वर्षदेखि घट्दो क्रममा रहेको छ। भन्सार राजस्व असुलीको दृष्टिकोणले वीरगञ्ज र भैरहवा भन्सार कार्यालयपछि तेस्रो ठूलो कार्यालय विराटनगर हो। आर्थिक वर्ष 2077-78मा 40 अर्ब 81 करोड 90 लाख 13 हजार राजस्व सङ्कलन गरेको थियो। उक्त राजस्व असुलीको लक्ष्य 88.45% थियो। त्यसयता भने राजस्व सङ्कलनको अवस्था झनै खस्किरहेको छ। आर्थिक वर्ष 2078-79मा राजस्व असुली झन्डै 40 करोडले कमी आयो। सो वर्ष 40 अर्ब 42 करोड 77 लाख 69 हजार अर्थात् लक्ष्यको 81.41% मात्रै भयो। उक्त राजस्व सङ्कलन आर्थिक वर्ष 2079-80मा 7 अर्बभन्दा बढीले कमी आयो। सो आर्थिक वर्षमा 60 अर्ब 3 करोड 52 लाख 24 हजार राजस्व सङ्कलन हुने लक्ष्य राखिएको भए पनि सङ्कलन भने 33 अर्ब 13 करोड 66 लाख 60 हजार अर्थात् 55.20% मात्रै हुन सक्यो। गत आर्थिक वर्ष 2080-81मा विराटनगर भन्सार कार्यालयले 50 अर्ब 81 करोड लक्ष्य राखेको थियो। तर राजस्व सङ्कलन भने अघिल्लो आर्थिक वर्षको भन्दा 3 अर्ब बढीले कमी आउँदै 30 अर्ब 35 करोड रुपियाँ अर्थात् लक्ष्यको 60% मात्रै राजस्व सङ्कलन भयो। लक्ष्य नै अघिल्लो आर्थिक वर्षको भन्दा 10 अर्बले कम राखिएको थियो। उक्त टार्गेट पनि पुरा हुन सकेन। लक्ष्य अनुसार राजस्व सङ्कलन नहुनुमा आयात व्यापारमा आएको उल्लेख्य कमी मुख्य कारण हो। आर्थिक मन्दीको प्रत्यक्ष असरका कारण व्यापारिक र औद्योगिक मालवस्तुको आयात घट्न जाँदा त्यसको प्रत्यक्ष प्रभाव राजस्व असुलीमा परेको देखिन्छ।
यसमा मूलत पैठारी व्यापारमा आएको उल्लेख्य कमीले गर्दाखेरि नै हामी लक्ष्यको तुलनामा अलिकति कम भएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र लक्ष्य प्राप्त गर्नलाई के के चुनौती छन् भन्ने सन्दर्भमा हेर्दा मेन त समग्र अर्थतन्त्रमा चलायमान हुने बित्तिकै पैठारी व्यापारमा पनि सुधार आउने, लोकल इन्डस्ट्रीहरूको क्षमता पनि सुधार आउने, कच्चा पदार्थ इम्पोर्टमा पनि सुधार हुने र त्यसको प्रत्यक्ष असर राजस्वमा पनि पोजिटिभ असर पर्ने कारणले गर्दा यी सबै पक्षहरूमा भोलि सकारात्मक अवस्था आउने बित्तिकै अब आगामी दिनमा हामीले लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न सक्छौँ भन्ने चाहिँ विराटनगर भन्सार कार्यालयको अपेक्षा छ।
सरकारले चालु आर्थिक वर्ष 2081-82का लागि अघिल्लो आर्थिक वर्षको भन्दा 9 अर्बभन्दा बढीले राजस्वको लक्ष्य घटाएको छ। यस आर्थिक वर्षमा विराटनगर भन्सार कार्यालयले 41 अर्ब 55 करोड 16 लाख 30 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। 2072 सालको भूकम्प र कोभिडको समयमा बन्द भएका चीनतिरका नाकाहरू खुलेपछि विराटनगरको भन्सार राजस्व असुलीमा केही असर गरेको उहाँले बताउनुभयो। उत्तरी नाका बन्द हुँदा विराटनगर भन्सार हुँदै चीनबाट आउने तयारी कपडा, जुत्ता चप्पल, इलेक्ट्रोनिक सामानहरू आयात हुने गरेको थियो। पछिल्लो समय उत्तरी नाकाहरू सुचारू भएसँगै ती सामानहरू उतैबाट आयात हुने विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत ज्ञानराज ढकालले बताउनुभयो।
72 सालको भूकम्पपछि लामो समयसम्म हाम्रा उत्तरी नाकाहरू बन्द थिए र उत्तरी नाका भएर पैठारी हुने चाइना बेस्ड कार्गोहरू, तयारी कपडाहरू, जुत्ता चप्पल, इलेक्ट्रिक सामानहरू ती चाहिँ हाम्रा पूर्वी बेसका भन्सार कार्यालयहरू मूलत विराटनगर भन्सार कार्यालयबाट बढी पैठारी भएको अवस्था थियो। र अहिले पछिल्लो चरणमा कोभिडको कारणले गर्दा पनि उत्तरतिरका नाकाहरू के लामो टाइमसम्म बन्द भएको कारणले गर्दाखेरि ती सबै सामानहरू यताबाट इम्पोर्ट हुन्थ्यो र त्यसले गर्दा रेभेन्यूमा थप सपोर्ट भएको अवस्था थियो। पछिल्लो चरणमा चाहिँ हाम्रा उत्तरका दुईवटा नाकाहरू फुल फ्लेजमा अहिले सञ्चालनमा छन्।
विगत 13 वर्षमध्ये 6वटा आर्थिक वर्षमा भने विराटनगर भन्सार कार्यालयले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।